छेउमा जाने होइन, परपरबाट कराउने हो। नेकपा एमाले देश बनाउने महान सङ्कल्पमा छ, यसकारण यसको साथमा जनता छ। दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रममा परेका, भ्रममा पारिएका दाजुभाइ दिदीबहिनीहरू छन् अहिले पनि, उहाँहरूलाई भ्रममुक्त गरेर एमालेमा ल्याउँ। उहाँहरूको पार्टी हो, हिजोदेखि लागिहाल्यो, मैले त यसमा भोट हालेको यतिपल्ट भइसक्यो भन्दा त्यही त गल्ती गर्नुभयो त, देश बनेन नि त। अब आउनु पर्यो यसमा, देश बन्छ, देश बनाउन यसमा आउनु पर्यो। सधैँ गल्ती गर्ने होइन। मैले अक्सर एउटा उहिले आफैले भोगेको एउटा घटना भन्छु। हामी भूमिगत अवस्थामा थियौँ, एउटा मिटिङ गर्दै थियौँ घरमा, त्यस बेला बिजुली थिएन, गाउँमा टुकी बालेर बस्दै थियौँ, 5-6 जना बसेर कुरा गर्दै थियौँ, 6-7 जना टुकी बालेको थियो। एउटा बाख्राको पाठो परतिर बसिरहेको रहेछ, त्यो बाख्राको पाठो उठ्यो, यसो आङ तान्यो भने बिस्तारो आयो, के चाल हो यो, सधैँ त बत्ती बल्दैन थियो राति हुँदै, के भएको भनेर आयो। अनि यसो गरेर बत्ती सुँघ्यो, डढ्यो, ठक गरेर हिँड्यो। फेरि अलिक पर घुमेर एक राउन्ड घुमेर आयो यताबाट, फेरि यसो बत्ती बिर्सिएछ, फेरि सुँघ्यो, फेरि थक गयो, फेरि गयो, थुतुनो डढिसक्यो। अब कतिपल्ट यो काङ्ग्रेसको बत्ती स्वाङ स्वाङ गर्दै थुतुनो डढ्यो, कतिपल्ट देखियो नि त, भइसक्यो नि। अब त बाख्राको पाठो जस्तै गर्न हुन्छ हामीले। त्यसकारण हामीले अब एमालेमा आउनु पर्यो, एमालेलाई विजयी बनाउनु पर्यो। म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, देश बनाऊ, एमाले जित्नुपर्छ, तर जित्नका लागि जित्ने होइन एमाले, पद र पैसा पाउनका लागि जित्ने होइन एमाले, देश बनाउन जित्ने हो, बेलबारी बनाउन जित्ने हो एमाले, मोरङ जिल्ला बनाउन जित्ने हो एमाले, पूर्वाञ्चल बनाउन जित्ने हो एमाले, नेपाल बनाउन जित्ने हो एमाले, आधुनिक नेपाल, समृद्ध नेपाल। मैले भन्ने गरेको छु, यो 74 सालमा निर्वाचनपछि निर्वाचन आएको आइछ। निर्वाचनले के गर्छ अब भन्दा एउटा नारा सम्झिए हुन्छ, 2074 साल एमाले मय नेपाल। अब 74 साल एमाले मय हुने हो। जति निर्वाचन आउँछन् त्यति धेरै, जति निर्वाचन आउँछन् त्यति धेरै। अब नेकपा एमाले यो विजय अभियानमा, राष्ट्र निर्माणको अभियानमा छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु पार्टीको तर्फबाट, हाम्रा उम्मेद्वारहरूको जिम्मा एमाले लिन्छ, विकास निर्माणको जिम्मा एमाले लिन्छ, पारदर्शिता र स्वच्छताको जिम्मा एमाले लिन्छ। एमाले विकास निर्माणका काममा हामीले अगाडि सारेका प्रतिनिधिहरूलाई निर्देशित गर्छ, प्रशिक्षण गर्छ, नियन्त्रित गर्छ। त्यसकारण ढुक्क भएर सूर्य ध्वजा भाग प्रतिनिधिलाई, उम्मेद्वारलाई मतदान गर्नु, एमालेलाई जिताउनु। एउटा मन्त्र त भन्नै पर्ला, सूर्य हाम्रो चिन्ह छ, आदिदेव नमस्तुभ्यम। गुरुजीहरूले बुझ्नुहुन्छ होला, कति गुरुहरू हुनुहोला। आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्कर, दिवाकर नमस्तुभ्यम प्रभाकर नमस्ते। हे सूर्य भगवान, यो जगत उज्यालो पार्ने, यो संसारलाई उज्यालो पार्ने, दिन बनाउने, न्यानो बनाउने, सृष्टि गर्ने तिमी नै हो, तिमीलाई प्रणाम छ हे सूर्य। एमालेको सूर्य चिन्ह त्यही हो, अरूको जस्तो खोज्न जानु पर्दैन। धेरै दाजुभाइहरूले त बिहानै उठेर गायत्री जप्नुहुन्छ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। बिहानै गायत्री मन्त्र जप्नुहुन्छ। त्यसको अर्थ के हो? त्यो संस्कृतमा भएर सुने पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूले बुझेको हुँदैन। आइरहेको छ कहिले कहिले आस्था च्यानलमा केमा ओम भूर्भुवः स्वः गानामा आउँछ। यो त मैले त गाना नगाइकन भनेको। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे सूर्य देवता, यत्रो चराचर जगतको, नवग्रहको, पृथ्वीको सारा सृष्टि तिमीले गरेका छौ, तिमीले प्रकाशित गरेका छौ, न्यानो बनाएका छौ, झलमल्ल बनाएका छौ। यसलाई अझ झलमल्ल बनाऊ, यसलाई अझ सुखमय बनाऊ, सुखमय बनाउने बाटोमा हामीलाई पनि लैजाऊ। तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर लैजाऊ। यही हो गायत्री मन्त्र। हाम्रा दाजुभाइहरूलाई भन्न चाहन्छु, गायत्री मन्त्र बिहान भनी हे सूर्य देवता मलाई उज्यालोतिर लैजाऊ भनेर प्रणाम गरेर त्यहाँबाट गर्छ नि अन्त भोट हाल्ने हुन्छ। जानी बुझिकन नेकपा एमाले यो चिन्ह राखेको छ, प्रतीकको रूपमा राखेको छ। म अब धेरै नभनौँ, हामीलाई अरू कार्यक्रमहरूमा जाने बेला भइसक्यो। तमसोमा ज्योतिर्गमय, सूर्य चिन्हमा मतदान गरौँ, एमालेलाई विजयी बनाऊँ। हाम्रा मेयर उपमेयरहरूलाई अग्रिम बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अत्यधिक मतले विजयी हुनुहोस्, अत्यधिक मतले विजयी बनाउने यहाँहरूको अभिभारा हो। त्यस विश्वासलाई पुरा गर्ने तपाईँहरूको काम हो। चुनाव जितिसकेपछि विश्वासमा तलमाथि हुनु, खटेर काम गर्नुपर्छ। अर्को म भन्न चाहन्छु, म अहिले 18 घन्टा कम्तीमा म काम गरिराखेको छु। 18 घन्टा बिहान 6 बजेदेखि बेलुका राति 12 बजेसम्म मै काम गर्छु। अहिले पनि मभन्दा त भर्खरकै हुनुहुन्छ। 18 घन्टा नगरे पनि 15 घन्टा गर्नुपर्छ तपाईँहरूले कमसेकम। 9 घन्टा छोडियो आफ्नो कामका लागि, जनताको सेवामा, देशका सेवामा 15 घन्टा तपाईँहरू खट्नुपर्छ। कसरी काम गर्ने त्यो बुझ्नुपर्छ। उहाँहरूले गर्नुहुनेछ, म विश्वास व्यक्त गर्छु। नेकपा एमाले त्यसका लागि जिम्मा जमानी छ, धितो छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र हामी यहाँबाट